एउटा व्हाट्सएप एपमा तपाईहरूले दुईवटा अकाउन्ट कसरी एड गर्न सक्नुहुन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। एउटा व्हाट्सएप एपमा तपाईहरूले दुईवटा अकाउन्ट कसरी एड गर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले व्हाट्सएप एपमा जानुपर्ने हुन्छ। जस्ट म व्हाट्सएप एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो व्हाट्सएप एपमा आइसकेको छु। व्हाट्सएप एपमा आइसकेपछि एउटा व्हाट्सएप अकाउन्ट मेरो अलरेडी लगइन छ व्हाट्सएप एपमा। अब म फेरि अर्को व्हाट्सएप अकाउन्ट लगइन गर्न गइरहेको छु, एड गर्न गइरहेको छु आफ्नो यो व्हाट्सएप एपमा। यसको लागि म यहाँ थ्री लाइन देखिरहेको छ, यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि म सेटिङ्समा टच गरिदिन्छु। सेटिङ्समा टच गरिसकेपछि यहाँ प्रोफाइल देख्छ र यसैको साइडमा यहाँ देखिरहेको छ प्लसको आइकन, यसमा म टच गरिदिन्छु। प्लसको आइकनमा टच गरिसकेपछि तपाईहरू यहाँ तल देख्नु भएको छ एड अकाउन्टको अप्सन, यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि एड अकाउन्टमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भएको छ व्हाट्सएप अकाउन्ट एड गर्ने अप्सन आउँछ। जस्तै कि तपाईहरू यहाँ देख्नु भएको छ व्हाट्सएप अकाउन्ट एड गर्ने अप्सन यहाँ आइसक्यो। अब तपाईहरू यहाँ एग्री एन्ड कन्टिन्यूमा टच गरिदिनु होला। जस्तै कि म यहाँ एग्री एन्ड कन्टिन्यूको अप्सनमा टच गरिदिन्छु। एग्री एन्ड कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि तपाईहरू अब यहाँ आफ्नो मोबाइल नम्बर राखेर नेक्स्टमा टच गरिदिनु होला, अथवा तपाईहरू यो थ्री लाइन देख्नु भइरहेको छ यसमा टच गरेर
यो अप्सनमा टच गरिदिनु होला, लिङ्केज कम्पेनियन डिभाइसमा टच गरिदिनु होला। लिङ्केज कम्पेनियन डिभाइसमा टच गरिसकेपछि तपाईहरूलाई एउटा क्युआर देख्छ। यो क्युआर तपाईहरूले स्क्यान गर्नुपर्ने हुन्छ। जुन डिभाइसमा यो व्हाट्सएप लिङ्क गर्न चाहनुहुन्छ अथवा एड गर्न चाहनुहुन्छ त्यो डिभाइसबाट यो डिभाइसको क्युआर स्क्यान गर्नुपर्ने हुन्छ। अब कसरी स्क्यान गर्ने त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। तपाईहरूको साइडमा एउटा अर्को मोबाइलको स्क्रिन सेयर गरिरहेका छौँ। यही मोबाइलको स्क्रिनको माध्यमबाट तपाईहरूलाई बुझाउने प्रयास गरिरहेका छौँ कि तपाईहरूले कसरी यो क्युआरलाई स्क्यान गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भएको छ, म व्हाट्सएप एपमा आइसकेको छु, अर्को व्हाट्सएप एपमा आइसकेको छु। अब यो व्हाट्सएप एपमा आइसकेपछि म यहाँ सेटिङमा टच गरिदिन्छु। सेटिङमा टच गरिसकेपछि यहाँ लिङ्केड डिभाइसको अप्सन देखिरहेको छ, यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि यहाँ लिङ्क डिभाइसको अप्सन छ, यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि कन्फर्म it's you भनिरहेको छ, जस्ट म ओकेमा टच गरिदिन्छु। ओकेमा टच गरिसकेपछि यहाँ मेरो लक मागिरहेको छ, म आफ्नो फिङ्गर लकबाट यसलाई खोलिदिन्छु। यो खोलिसकेपछि अब मेरो यहाँ स्क्यानर आइसक्यो। म यहाँ स्क्यान गर्छु भने तपाईहरू यहाँ देख्नु भएको छ यो व्हाट्सएप अकाउन्ट लगइन भइरहेको छ
र यहाँ च्याट पनि लोडिङ भइरहेको छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ च्याटहरू पनि यहाँ लोडिङ भइरहेको छ।
च्याट लोडिङ भइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ त्यो व्हाट्सएप अकाउन्ट यो डिभाइसमा लगइन भइसक्यो। यसरी नै तपाईहरूले आफ्नो एउटा व्हाट्सएप एपमा अर्को व्हाट्सएप अकाउन्टलाई एड गर्न सक्नुहुन्छ र एड गरेको व्हाट्सएप अकाउन्टलाई फेरि तपाईहरूले सेटिङमा गएर हटाउन पनि सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।